नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म पुष्पा पोखरेल। माउन्टेन संवादको आजको अङ्कमा हामी कुरा गर्नेछौँ नेपाली कांग्रेसको विषय। नेपाली कांग्रेसले प्रदेश सरकारमा आफूलाई मुख्यमन्त्री दिने नेकपाको समूहसँग मात्रै सहकार्य गर्ने भनेको छ। केही समय अगाडि सभापति शेरबहादुर देउवाले नेकपाको दुवै खेमाले आफूलाई लिन चाहे पनि आफूलाई जता फाइदा हुन्छ आफूहरू त्यतै जाने भन्ने अभिव्यक्ति दिनुभएको थियो र त्यही अनुसार गृह कार्य गर्ने भन्ने भइरहेको थियो। र हिजो मात्रै पनि सभापति देउवा निवासमा बसेको बैठकमा यो विषयमा छलफल भएको छ। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्न हाम्रो प्रत्यक्ष लाइभमा जोडिनु भएको छ प्रदेश 1 का प्रदेशसभा सदस्य हिमाल कार्की, त्यस्तै बागमती प्रदेशका प्रदेशसभा सदस्य निमा लामा। यहाँ दुवैजनालाई माउन्टेन संवादमा स्वागत छ। अहिले नेकपामा जसरी आन्तरिक किचलो देखिएको छ, यो किचलो देखिसकेपछि अब नेपाली कांग्रेसको भूमिका के हुन्छ भन्ने रूपमा पनि हेरिएको छ। एक हिसाबले नेपाली कांग्रेसले यो समयको सदुपयोग गर्न सक्यो भने नेपाली कांग्रेसले बहुमत प्राप्त गर्न सक्ने आकलन पनि गरिएको छ। र विशेष गरी आज हामी प्रदेशको विषयलाई उठान गर्नेछौँ। हामीसँग हिमाल कार्की र निमा लामा अतिथि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई माउन्टेन संवादमा स्वागत छ। नेपाली कांग्रेसभित्र पनि दुई खेमा देखिएको छ। यता वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष भने यो ढुलमुले नीति ल्याउन नहुने भनिरहेको छ र आम निर्वाचनमा जानुपर्ने भनेर कुरा गरिरहँदा पार्टी सभापति शेरबहादुर देउवाको स्पष्ट अडान नभएको कारणले पनि नेपाली कांग्रेसलाई अप्ठ्यारो परेको भन्ने अभिव्यक्तिहरू पनि आइरहेको छ। खास गरी बागमती प्रदेश र प्रदेश 1मा अविश्वासको प्रस्ताव दर्ता भएको थियो। यो अविश्वासको प्रस्तावपछि अब नेकपाले आफूहरूलाई नेपाली कांग्रेसलाई मुख्यमन्त्रीको लागि जहाँ सहयोग गर्छ, जुन खेमाले सहयोग गर्छ त्यही खेमामा जाने भन्ने छलफल गर्नुपर्ने भनेर पार्टी सभापति देउवाले बताएको कुरा बताइरहेको छ। त्यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेलले भने प्रधानमन्त्री केपी शर्मा ओली पक्षलाई सहयोग गर्न नहुने अडान लिँदै आउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक, अलोकतान्त्रिक भएको भन्दै यस्तो किसिमको अभिव्यक्ति दिँदै आउनु भएको। नेकपाको आन्तरिक किचलोले अहिले उग्र रूपमै लिएको देखिन्छ। अबको बाटो के होला भन्ने अन्यलग्रस्त अवस्थामा देखिन्छ। सडक विरोधहरू भइरहेका छन्, एक पक्षले अर्को पक्षलाई कटाक्ष गरिरहेका छन्, तर यसको निर्णय भने निक्लिसकेको अवस्था छैन। विचाराधीन मुद्दा छ, निर्णय गर्ने अधिकार फैसला अदालतलाई रहेको छ। यद्यपि आफआफ्नो तौरले आफआफ्नो तरिकाले तयारी गर्दै एक पक्ष र अर्को पक्ष अगाडि बढिरहेको अवस्था देखिन्छ। यो बीचमा नेपाली कांग्रेसको भूमिका के हुन्छ, नेपाली कांग्रेसले यसलाई अब कसरी अगाडि बढाउन सक्छ, खास गरी नेपाली कांग्रेसका लागि यो अवसर भएको पनि भनिएको छ र यो अवसरको नेपाली कांग्रेसले सदुपयोग गर्न सक्छ कि सक्दैन भन्ने एउटा जनमानसमा कौतूहलता बढिरहेको छ। प्रजातान्त्रिक पार्टी, पुरानो पार्टी नेपाली कांग्रेस अब यो बीचमा जनतामाझ आफ्नो गुमेको साख जोगाउन सक्छ कि सक्दैन, नेपाली कांग्रेसले जसरी विश्वास गरेका थिए जनताले त्यही अनुसार काम गर्न सकेन भन्ने विश्लेषण भइरहेको अवस्थामा अब नेपाली कांग्रेसले आफूलाई त्यो उपस्थिति जनाउन सक्छ कि सक्दैन र त्यो बाटोमा अगाडि बढ्न सक्छ कि सक्दैन भन्ने अन्यल भइरहेको अवस्थामा फेरि नेपाली कांग्रेसभित्रै आन्तरिक किचलो देखिएको छ। नेपाली कांग्रेस आन्तरिक किचलोमा रुमलिएको छ र वाद विवाद भइरहेको छ। गुट उपगुटका कारणले एउटा ठोस निर्णय निकाल्न भने नेपाली कांग्रेसले नसकिरहेको अवस्था देखिन्छ। सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच नै खेमा देखिन्छ भने अरू नेताहरू बीचमा पनि यसमा मतान्तर भएको देखिन्छ। त्यसकारण नेपाली कांग्रेस आफैले पनि आन्तरिक रूपमा ठोस निर्णय गर्न सकिरहेको अवस्था भने छैन। यो अवस्थामा अबको बाटो के हुन्छ, के गर्छ भन्ने अन्यल त छँदैछ। यो बीचमा हामी प्रदेशमा भइरहेका गतिविधिका विषयमा हामी कुरा गर्न गइरहेका छौँ।
तपाईँहरू त्यहाँ के
मुख्यमन्त्री दिने कुरालाई चाहिँ आफूले सपोर्ट गर्ने भन्ने शेरबहादुर देउवाको कुरामा कतिको सत्यता छ, अब कसरी अगाडि बढ्छ, रणनीति के हुन्छ, हामी यही विषयमा छलफल गर्नेछौँ। हामीसँग दुईजना अतिथि हुनुहुन्छ। प्राविधिक कारणले हामी जोडिन सकिरहेका थिएनौँ, अब हामी जोडिँदैछौँ। हामीसँग हुनुहुन्छ हिमाल कार्की र निमा लामा। हिमालजी, सुन्दै हुनुहुन्छ?
सन्चै।
सुन्दै हुनुहुन्छ?
सुनेछु।
हजुर, यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहे र मैले कार्यक्रमको सुरुवात गरिहाल्छु। अब यो नेकपाको आन्तरिक किचलो बढिरहेको छ, यो बीचमा अब नेपाली कांग्रेसले आफ्नो अब्बल उपस्थिति देखाउनु पर्ने बेला आएको छ। नेपाली कांग्रेसको तयारी के भइरहेको छ, म यहीँबाट सुरु गर्छु।
हस्, धन्यवाद। सर्वप्रथम त नेपाली कांग्रेस अन्य पार्टीको आन्तरिक कलहमा जोडिन चाहँदैन। तथापि नेपाली कांग्रेसले आफ्नो स्थापना कालदेखि अनवरत रूपमा लोकतन्त्रको लडाईँ, जनअधिकारको रक्षाको निमित्त लडाईँ लड्दै आयो।
र नेपाली कांग्रेसकै नेतृत्वमा यो मुलुकमा धेरै ठुलो राजनीतिक परिवर्तनहरू भएको इतिहास छ र नेपाली कांग्रेसको नेतृत्वमा भएको जनआन्दोलनको उपलब्धिबाट प्राप्त भएको नेपालको संविधानको रक्षा गर्नु नेपाली कांग्रेसको प्रमुख कर्तव्य र दायित्व हो। यो संविधानको रक्षाका खातिर आफ्नै नेतृत्वमा जन्मिएको संविधान बचाउनका निमित्त नेपाली कांग्रेस आजसम्म दृढतापूर्वक अगाडि बढिरहेको छ र उहाँहरूको आन्तरिक कलहमा नेपाली कांग्रेस चाहिँ त्यति चासो राख्दैन र एउटा मूल्य र मान्यता बोकेर हिँडेको पार्टी यो देशको लोकतन्त्रलाई रक्षा गर्नका निमित्त यो देशका सबै पार्टीहरू एकजुट हुनुपर्छ, पार्टीमा फुट हुनु हुँदैन भन्ने मान्यता बोक्दै गर्दाखेरि उहाँहरूको आन्तरिक कलहले जुन ढङ्गले नेपालको राजनीतिक इतिहासमा एउटा सङ्कट आएको छ, त्यो सङ्कट समाधानका निमित्त र संविधानको रक्षाका निमित्त नेपाली कांग्रेस आन्तरिक छलफल र गृहकार्यमा जुटिरहेको कुरा म तपाईँहरूको टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु।
हजुर निमाजी, नेपाली कांग्रेसले के सभापति देउबाबाटै आएको कुरा के हो भने नेपाली कांग्रेसको रणनीति अब कस्तो हुनुपर्छ भने नेकपाको दुई खेमा मध्ये जसले आफूलाई प्रदेश सरकारमा आफूलाई मुख्यमन्त्री दिने मा सपोर्ट गर्छ त्यहीतिर आफू जानुपर्छ भन्ने कुरा भइरहेको अवस्थामा अब बागमती प्रदेशमा पनि अविश्वासको प्रस्ताव खतपरका कुराहरू आइरहेका छन्। तपाईँहरू त्यही तयारीमा लागिरहनु भएको छ अथवा के छ?
नेपाली कांग्रेस बागमती प्रदेश र अहिलेको यो प्रदेशमा दर्ता भएको, प्रदेश सभा सचिवालयमा दर्ता भएको यो अविश्वासको प्रस्ताव जुन नेकपाको उहाँहरूको आन्तरिक कलहको कारणले जुन यो अविश्वासको प्रस्ताव दर्ता भएको छ, यो दर्ता भइसकेपछि र अविश्वासको प्रस्तावको दर्तामा उहाँहरूले अब अधिवेशन चाँडै बोलाउनको लागि भन्ने किसिमको आह्वान पनि हामीले देख्न पाए हाम्रो पिजन हलमा आइसकेपछि। र तर के थियो भने हाम्रो पुसको 7 गतेभन्दा अगाडि नै पुसको 7 गतेभित्रमा हाम्रो यो नियमित हिउँदे अधिवेशन बोलाउनु पर्ने अवस्था भएको हुनाले सायद त्यसैलाई मध्यनजर गरेर सभामुखज्यूले पुसको 7 गते अस्ति हाम्रो हिउँदो अधिवेशन नियमित अधिवेशन बोलाएको थियो। र त्यही अधिवेशनमा अब अधिवेशनको पहिलो दिन हाम्रो रिचुअल नै हुन्छ, तपाईँको पार्टीका नेताहरूले सम्बोधन गर्ने, अधिवेशनको शुभकामना दिने कार्यक्रमहरू त्यो दिन सौहार्दपूर्ण वातावरणमा भयो। र जहाँसम्म प्रदेश सभामा दर्ता भएको अविश्वासको प्रस्तावको विषयमा छलफल गर्दै गर्दाखेरि र परामर्शमा निकै बेर धेरै लामो छलफलपछि अविश्वासको प्रस्ताव अब यो प्रदेशमा टेबल भएको, सदनमा टेबल भएको अवस्था छ। र हिजो 9 गते अविश्वासको प्रस्ताव सदनमा टेबल भएर अब माघको 19 गते दिउँसो 2 बजेको लागि यो छलफलको लागि बोलाइएको छ। र अघि तपाईँको प्रश्नमा अब बागमती प्रदेशलाई तपाईँको पार्टीबाट पार्टी केन्द्रीय सभापति लगायत पार्टीको केन्द्रीय नेतृत्वहरूबाट जुन एउटा हामीले पनि एउटा अनलाइनहरूमा देखिरहेको छौँ, बागमती प्रदेशको मात्र नभइकन अरू प्रदेशहरूको पनि निर्णय गर्ने र अधिकार चाहिँ तपाईँको त्यहाँको संसदीय दललाई नै जिम्मा दिँदा उचित हुन्छ भन्ने कुराहरूको हामीले पनि त्यहाँ अनलाइनहरूमा खबर सुनेको छौँ, तर आधिकारिक रूपमा हामीलाई प्रश्न आइसकेको छैन। तर यो विषयमा हामीले पार्टीको नेतृत्वसँग परामर्श गर्नको लागि र अरू दलहरूसँग छलफल गर्नको लागि हामीले हाम्रो संसद दलको नेताज्यूलाई हामीले यो अधिकार दिएको थियो हाम्रो संसद दलले। त्यो भएको हुनाले त्यही अनुसार अगाडि छलफलहरू भइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुर हिमालजी, निमाजीले भने जस्तै बागमती प्रदेश 1मा पनि त्यही कुराको तयारी भइरहेको हो तपाईँहरूको?
प्रदेश 1मा पनि उहाँहरूको पार्टीको आन्तरिक कलहको कारणले अविश्वासको प्रस्ताव दर्ता भएको छ, तर सदनमा टेबल भइसकेको अवस्था छैन। 7 गतेदेखि हाम्रो सदन सुचारू भए पनि अनिश्चितकालका लागि अर्को सूचना जारी नभएसम्मका लागि सभामुखजीले स्थगित गर्नुभएको छ। बागमती प्रदेशमा जस्तै 1 नम्बर प्रदेशमा पनि अविश्वासको प्रस्तावको बारेमा चर्चा परिचर्चा भइरहँदाखेरि नेपाली कांग्रेस संसदीय दलले ठोस डिसिजन गरेको छैन। राष्ट्रिय रूपमा नेपाली कांग्रेसको केन्द्रीय सभापतिज्यूले 1 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्ने नेपाली कांग्रेसका केन्द्रीय सदस्यज्यूहरूसँग परामर्श गर्नुभएको छ। त्यो परामर्श पश्चात एउटा निर्णय नआइसकेको अवस्थामा हामी पनि संसदीय दलभित्र परामर्श गरिरहेका छौँ, छलफल गरिरहेका छौँ कि नेपाली कांग्रेसको भूमिका के हुने, मुलुकको लोकतन्त्र रक्षाका निमित्त नेपाली कांग्रेस एउटा जिम्मेवार ढङ्गबाट अगाडि बढ्नुपर्ने भएकाले कुन पक्षलाई सहयोग गर्ने नगर्ने भन्दा पनि गहन ढङ्गले जिम्मेवारीपूर्वक ढङ्गबाट नेपाली काङ्ग्रेसले अहिलेको यो सङ्कटलाई समाधान गर्नेका निमित्त आफ्नो निर्णय गर्ने प्रयासमा छौँ। जहाँसम्म केन्द्रीय सभापतिज्यू केन्द्रीय समितिको कुरा छ, त्यो निर्णय नआइसकेका कारणबाट हामी आन्तरिक छलफलमा मात्रै छौँ।
निमाजी, जसरी अहिले यो कुरा नेपाली काङ्ग्रेसभित्र आइरहेको छ, नेपाली काङ्ग्रेस त एउटा ठुलो प्रजातान्त्रिक इतिहास बोकेको पार्टी हो। यो बिचमा जाँदाखेरि त जे जसरी हुन्छ बहुमतबाटै भए पनि अरू कुराबाट भए पनि हामी हाम्रो विश्वास जनमानसमा हाम्रो पार्टीको विश्वास जितेर यो पद प्राप्त गर्न सक्छौँ भन्ने एउटा आँट साहस नेपाली काङ्ग्रेसले गर्न नसकेको हो। जसले जे दिन्छ त्यतै जाने।
हामीले त्यस्तो भनिरहेको पनि छैन, किनभने नेपाली काङ्ग्रेसलाई बागमती प्रदेशको मैले कुरा गर्नु पर्दाखेरि अहिलेको यो निर्वाचनको म्यान्डेट नेपाली काङ्ग्रेसलाई प्रतिपक्षमा बस्नु भन्ने हामीलाई म्यान्डेट हो, जनताको म्यान्डेट। तर अहिले यो नेकपाकै कारणले गर्दाखेरि, अहिलेको यो लेटेस्ट पोलिटिकल सिनियरहरूको कारणले गर्दाखेरि नेकपाकै कारणले यो संविधान चाहिँ सङ्कटमा परेको अवस्था छ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस यो एउटा सोलुसन दिने पार्टी पनि भएको हुनाले हिजोको दिनदेखि नै तपाईँको चाहे त्यो शान्ति प्रक्रियाको उसमा होस्, चाहे त्यो संविधान निर्माणको कुराहरूमा होस्, सबै कुरामा नेपाली काङ्ग्रेसले जहिले पनि नेतृत्व दिने र त्यसको समाधान दिने पनि पार्टी भएको हुनाले हामी यो डेडलकलाई पनि बागमती प्रदेशमा हामी अघि पनि मैले जानकारी गराएँ, हामीले आफ्नो पार्टीको नेतृत्वहरूसँग, पार्टी सभापतिहरूसँग परामर्श लिने, कसरी अगाडि बढ्ने भन्ने किसिमको हाम्रो छलफल त चलिरहेको छ। तर नेपाली काङ्ग्रेस हामीले संसदीय दललाई त्यो अधिकार दिएर त्यो निर्णय गर्ने अधिकार दिएको खण्डमा हामी तपाईँको यो डेडलकलाई पनि निकासा दिन हामी सक्षम छौँ। र त्यति मात्र नभइकन यो परिस्थिति नेपाली काङ्ग्रेस हाम्रो कारणले आएको होइन, उहाँहरूको यो दलभित्रको असहमतिको कारणले, नेकपाभित्रको असहमतिको कारणले भएको हुनाले हामी यो यसलाई तपाईँको निकासा दिनको लागि पनि हामीले दुइटैसँग छलफलहरू अगाडि बढिरहेको छ। र त्यसो भएको हुनाले हामी त के भन्छु भने अझै पनि उहाँहरूको दल मिलोस्, किनभने उहाँहरूको पार्टी अहिले फुटिसकेको अवस्था, अफिसियल्ली फुटिसकेको अवस्था नभएको हुनाले अझै पनि उहाँहरूको दल मिलोस्, किनभने राष्ट्रिय पार्टीहरू फुट्नु भनेको देशको लागि राम्रो कुरा होइन। र त्यसो भएको हुनाले हामीले अस्ति पनि हाम्रो यो अब हिउँदे अधिवेशनको पहिलो दिनको सम्बोधनमा हामीले त्यही कुराहरू राखे, अझै पनि तपाईँहरू मिल्नुहोस् भन्ने हामीले उ गरे। तर यो अवस्था हुँदाखेरि हामीले तपाईँको काङ्ग्रेसले यो डेडलकलाई हामी निकासा दिनको लागि हामी तयार छौँ। कसले हामीलाई मुख्यमन्त्री अफर गर्छ, कसले उ त्योसँग हाम्रो कुनै उ छैन। हामी त अझै पनि हामी प्रतिपक्षमै बस्न पनि तयार छौँ, किनभने हामीलाई सरकारमा जान हामी त्यति हतार छैन। तर पनि फेरि अहिलेको यो डेडलकलाई निकास दिनुको लागि नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दल त्यसको लागि तयार छौँ। र त्यति मात्र नभइकन पार्टी केन्द्रबाट पनि त्यही किसिमको निर्देशनहरू आउँछ भन्ने हामीले आशा गरेका छौँ। र हामी अहिले नेपाली काङ्ग्रेस अहिलेको यो अवस्थामा बागमती प्रदेशमा दुइटै पार्टीलाई, चाहे त्यो हाम्रो अहिलेको वर्तमान मुख्यमन्त्रीज्यूको तपाईँको समूहमा होस् अथवा अष्टलक्ष्मी शाक्य मान्यज्यूको उसमा होस्, दुइटैलाई नेपाली काङ्ग्रेसको साथ र सहयोग आवश्यकता छ। त्यो भएको हुनाले हामीले दुइटैसँग छलफल अगाडि बढाएको छौँ। र तैपनि हामी अझै पनि सरकारमा जानलाई तपाईँको हतार हामीले गरिरहेको छैन। तर यदि नेपाली काङ्ग्रेसले नै तपाईँको यो चिजको निकासा दिनको लागि, यो चिजलाई, यो संविधानलाई जोगाउनको लागि, सङ्घीयतालाई जोगाउनको लागि यदि नेपाली काङ्ग्रेसको त्यो अवस्थामा हामी आफ्नो भूमिका निभाउनको लागि हामी तयार रूपमा बसेका छौँ। अघि तपाईँले भन्नुभएको छ हामी जसले यता दिन्छ उता दिन्छ बढी दिन्छ भनेर हामी त्यस्तो खेलमा हामी लागेका छैन।
हिमालजी, भर्खर निमाजीले भने जस्तै के नेपाली काङ्ग्रेसलाई सत्ता प्राप्तिको लागि हतार नभएकै हो? प्रतिपक्षमै बस्न पनि तयार छ नेपाली काङ्ग्रेस?
म तपाईँको टेलिभिजन मार्फत आम प्रदेशवासी जनतालाई विश्वास दिलाउन चाहन्छु कि नेपाली काङ्ग्रेस सत्तामा जान हतारिएको छैन। जनताको म्यान्डेटलाई, जनताको जनमतलाई सदैव नेपाली काङ्ग्रेसले कदर गरेको छ। अहिले हामीलाई यो 5 वर्ष प्रतिपक्षमा भूमिका निर्वाह गर भनेर जनादेश छ। त्यो जनताको आदेशलाई हामी उल्लङ्घन गर्न चाहँदैनौँ। यसो भन्दै गर्दा मैले अघि पनि निवेदन गरेँ, नेपाली काङ्ग्रेस एउटा जिम्मेवार राजनीतिक दल भएका कारणले हाम्रो भूमिका जिम्मेवारीपूर्ण ढङ्गले हुनुपर्छ।
यो जनआन्दोलनबाट प्राप्त भएको उपलब्धिलाई रक्षा गर्नका निमित्त, मुलुकले प्राप्त गरेको परिवर्तनको संरक्षण गर्नका निमित्त, सङ्घीयताको रक्षा गर्नका निमित्त, समावेशिताको संरक्षण गर्नका निमित्त यो संविधानको रक्षा गर्नु हाम्रो कर्तव्य पनि हो। म यहाँहरूलाई पुनः निवेदन गर्न चाहन्छु कि अहिले सङ्घीयतामाथि नै केही प्रश्न चिन्ह उठिरहेको बेलामा यो प्रदेशको काम कार्यविधिलाई लिएर पनि जनताका बिचमा प्रश्न उठिरहेको, भूमिकाका बारेमा प्रश्न उठिरहेको सन्दर्भमा यसलाई अझ यसको प्रभावकारिता जनाउनका निमित्त, सङ्घीयताको मूल मर्मलाई आत्मसात गर्नका निमित्त प्रदेश सभाभित्र सरकार बन्ने र हट्ने जुन खेल विगत संसदीय इतिहासमा भयो त्यसको प्रतिछाया प्रदेशमा पर्नु हुँदैन भन्नका निमित्त हामी हाम्रो एउटा एकमत छ। तथापि पनि उहाँहरूको पार्टीको आन्तरिक कलहले जुन समस्या सिर्जना भएको छ त्यो समस्या समाधान गर्नका निमित्त र प्रदेश सभाभित्र आएको विश्वास र अविश्वासलाई प्रदेश सभा नियमावली नेपालको संविधान बमोजिम पुरा गर्नका निमित्त नेपाली काङ्ग्रेस संसदीय दल तयार भएर बसेको छ। तर अघि बागमती प्रदेशको मान्यज्यूले भने जस्तो हामीले कसले बढी भाग दिन्छ, मुख्यमन्त्री दिन्छ, मन्त्री दिन्छ, मन्त्रालय धेरै दिन्छ, त्यहाँतिर हाम्रो ध्यान गइरहेको छैन। अहिले हामी जिम्मेवार ढङ्गबाट यो समस्याको समाधानका निमित्त आन्तरिक छलफलमा छौँ।
हजुर निवाजी, जस्तो अब हामी कार्यक्रमको अन्त्यमा छौँ, छोटोमा कृपया नेपाली कांग्रेसको यो नेकपाको विरोध यताउता भइरहँदा नेपाली काङ्ग्रेसभित्रै पनि एक किसिमको ढुलमुले नीति छ देखिन्छ नेपाली काङ्ग्रेसको, खास ठोस निर्णय लिन नेपाली काङ्ग्रेसले किन सकिरहेको छैन र अब कसरी अगाडि बढ्छ, कृपया छोटोमा।
यसमा नेपाली काङ्ग्रेसले ढुलमुले नीति लिएको होइन। नेपाली काङ्ग्रेसले तपाईँको आवश्यकता पर्दाखेरि आवश्यकता अनुसार उचित निर्णय दिन नेपाली काङ्ग्रेस बागमती प्रदेश संसद दल तयार छ र पार्टीले पनि त्यही अनुसार हामीलाई निर्देशन दिनुहुन्छ र त्यही अनुसार हामी अगाडि बढ्छौँ। र यो एउटा कुरा के छ भने नेपाली काङ्ग्रेस पार्टीले अहिलेको यो परिस्थितिलाई हामीले राम्रोसँग वेट एन्ड सीको अवस्थामा पनि हामी छौँ। किनभने अघि पनि मैले भने तपाईँको अहिले यो पार्टी अफिसियली फुटिसक्यो नफुटिसकेको अवस्था भएको हुनाले हामीले कुन समूहलाई तपाईँको समर्थन गर्ने, कुनलाई तपाईँको समर्थन नगर्ने भन्ने कुराहरू पनि भएको हुनाले नेपाली काङ्ग्रेसले अहिले यो हामीले केही समय लिएकै हो। त्यसलाई नै ढुलमुले नीति भन्न चाहिँ नसुहाउला कि जस्तो लाग्छ। नेपाली काङ्ग्रेस अघि हाम्रो मान्यज्यूले भन्नुभएको जस्तै एउटा जिम्मेवार पार्टी भएको हुनाले यो संविधानलाई रक्षा गर्नको लागि र सङ्घीयताको रक्षा गर्नको लागि पनि नेपाली काङ्ग्रेसले आफ्नो भूमिका निर्वाह गर्छ र बागमती प्रदेशको अहिलेको यो जुन किसिमको यो डेडलक अवस्था छ त्यसलाई नेपाली काङ्ग्रेसले उचित समयमा उचित निर्णय दिएर यसको डेडलक र यसको निकास दिनमा हामी तयार छौँ। त्यसो भएको हुनाले म यो प्रदेशको सबै आम नागरिकलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले अहिले अब यो माघको 19 गतेको लागि यो अविश्वासको प्रस्तावमाथिको छलफलको तपाईँको हाम्रो कार्यक्रम भएको हुनाले त्यसपछि र यो अविश्वासको प्रस्तावमाथि तपाईँको मतदानमा लानको लागि कार्यविधि पनि बनिसकेको अवस्था छ र त्यो अब सभामुखले बुझाउने अवस्थामा मात्र रहेको हुनाले सायद चाँडै नै यो राजनीतिकले तपाईँको यो अहिलेको डेडलकले निकास पाउँछ र त्यो दिनमा निकास दिनको लागि नेपाली काङ्ग्रेस सदैव तयार रहन्छ।
हस्, यहाँ दुवैजनालाई महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रम माउन्टेन संवाद यति नै। भोलि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।